घर छेउको सानो एरियामा हरियो फलाउने तपाईँको इच्छा छ भने सायद यो भिडियो तपाईँको लागि उपयोगी हुनसक्छ। हामीले यसमा यो कम्पाउन्डको जुन पर्खालको जुन यो फलामको डन्डी हुन्छ त्यसमा हामीले करेला योचोटि लगायौँ र राम्रो रिजल्ट यसले देखाएको छ, भनेको राम्रो फल लागेको छ। जस्तो कि यहाँबाट यो यहाँ यता तलबाट आएको जुन ऊ छ, जुन यसको फेद छ, फेद चाहिँ नि लहरो हुँदै यो हामीले गेटसम्म पुर्याएका छौँ। यो करिबन 10 फिटको हाराहारीमा यो फैलिएको छ र करेला जुन फलेको छ त्यो करेला चाहिँ एकदमै लोभ लाग्दो छ। ल हेर्नुहोस्, यो फोकस भयो, फोकस भएको छैन भने म फोकस गर्छु। यो करेला हामीले फलाएको, जस्तो यसमा यो सानो छ, यो ठुलो छ, यसमा यो यतापट्टि यो पनि सानो पनि लागेको छ। अलिकति तल फर्केर अलिकति तलतिर हेर्ने भने यहाँ पनि एउटा देखिएको छ। ल हेर्नुहोस्, यो त के भन्न खोजेको हो भन्दाखेरि यदि तपाईँसँग घरको कुनै कुना जहाँ हल्का फुल्का घाम लाग्छ त्यो खाली छ र त्यसमा पनि तपाईँ सदुपयोग गर्न चाहनुहुन्छ भने करेला लगाउन पनि सकिन्छ। हप्तामा एकचोटि यदि तपाईँले करेला, यो पनि हेरौँ, यो खानुभयो भने पनि एउटा करेलाको बोटले तपाईँलाई राम्रै 2 महिनासम्म, यो 2 महिना अगाडिदेखि चाहिँ नि फल्न थालेको, अनि यो फोकस मिलेन फेरि यो चाहिँ नि यो बर्खाको कारणले पहेँलो भयो, त्यसपछि फेरि पानी अलिकति घटेपछि यो तपाईँको फेरि हरियो भएर आयो। यो हेर्नुहोस् खुर्सानीको बोट, यो पनि पहिला पहेँलो थियो, अब यो बिस्तार बिस्तार हरियो भइराखेको छ। त हेर्नुहोस्, घरको कम्पाउन्ड जुन बार छ त्यसको छेउछाउमा पनि केही तरकारीहरू फलाउन सकिन्छ। करेलाको एउटा गुण के छ भन्दाखेरि यो घिरौँला वा फर्सी जस्तो झ्याम्म हुँदैन, हल्का पातलो, यहाँ पनि एउटा करेला रहेछ, हल्का पातलो यसको चाहिँ नि पातहरू हुन्छ, त्यति फोहोर पनि देख्दैन। यो पनि हेरौँ, यो करेला राम्रो पनि हुन्छ, त्यस्तो नराम्रो देख्दैन। घरको ठ्याक्कै अगाडि लगाउनु भयो भने पनि हामीलाई ठिकै लागेको छ। अनि यो फेरि के भन्छ, यो स्थायी पनि होइन नि, होइन? त्यस कारणले एउटा करेला तपाईँले राम्रो बिउ फेला पारेर यो कम्पाउन्ड वालको ठ्याक्क छेउमा यस्तो यतातिरबाट रोपेर लिएर आउनुभयो र यसरी यसलाई चाहिँ सपोर्ट दिनुभयो भने करेला खाने तपाईँको इच्छा चाहिँ, तपाईँको फ्रेस करेला खाने तपाईँको इच्छा चाहिँ आफ्नै घरमा हुर्काएर पुरा हुन सक्छ।